Time for me to steer this car now to the fast lane where I'm going to go ahead and play the moment of truth. Dipen Dai, you might have heard about this or watched it on YouTube.
मैले देखेको छु युट्युबमा।
And Swastima, you've played this before, and she happens to be an expert because, I mean, she has an answer to every question, it seems. So with that, I mean, तपाईँले खेलिसक्नुभयो पहिला, त्यही भएर म I think I would like to start with Dipendra Dai. It's the moment of truth time with Dipendra K. Khanal. 15-16वटा प्रश्न छन्। आज अन्तिम दिन भएकोले यो वर्षको अलिकति अलि धेरै कुरा चाहिँ सोध्न पाइयोस् भन्ने हिसाबले तपाईँलाई चाहिँ फ्रेम गराएको छ हामीले क्वेसन्स। पहिलो क्वेसन मैले अघि पनि अलिकति सर्फेसियली सोधेको थिएँ, while making a movie, do you focus on its commercial success or not?
म चाहिँ त्यो हेर्दिनँ, कमर्सियल सक्सेस सोच्ने हो भने त मैले त्यो जनरा नै चेन्ज गरिरहँदैन थिएँ र चलेको आर्टिस्टहरू लिएर बनाउँथेँ होला होइन। त्यसले गर्दाखेरि कमर्सियल सक्सेसमा कहिले पनि सोचेन मैले, जहिले पनि केही न्यू टेस्ट होस् र नयाँ कुरा चाहिँ चलोस् भन्ने, त्यसले गर्दा कहिले पनि त्यो सोचेको छैन।
फ्यामिली लाइफले तपाईँको फिल्म करियरमा कतिको अफेक्ट गरेको छ कि छैन?
फ्यामिली लाइफले चाहिँ अफेक्ट गरेको छैन मलाई। फ्यामिलीबाट त्यस्तो हुन्छ नि, अब आज पनि बिहानदेखि निस्केको छु होइन, न्यु इयर इभ हो, घरमा टाइम दिन पाएको छैन। त्यो फ्यामिली लाइफबाट छैन, मैले गर्दा चाहिँ फ्यामिली लाइफलाई चाहिँ
भाइस भर्सा चाहिँ छ, फिल्म करियरले चाहिँ फ्यामिली लाइफमा अफेक्ट भएको छ?
त्यो चाहिँ अफेक्ट आजकल फिल गर्छु। किनभने यो हाम्रो चाहिँ कस्तो भयो भने यो प्रोफेसन चाहिँ कतिखेर पनि केही नहुने कि एकदमै फुर्सद नहुने हुन्छ नि। अनि त्यसले गर्दाखेरि चाहिँ आजकल फिल गर्छु मैले गरेर चाहिँ अरूको फ्यामिली लाइफमा चाहिँ हुन्छ नि अफेक्ट भइरहेछ भन्ने चाहिँ फिल हुन्छ।
Do you have a dream project अथवा यस्तो खालको फिल्म चाहिँ म बनाउँछु कुनै दिन भन्ने खालको केही छ तपाईँको?
छ, त्यस्तो त धेरै छ होइन,
जस्तो अलिकति पृथक, अलिकति तपाईँले सब्सटेन्सियली पोसिबल देख्नु भएको चाहिँ?
त्यस्तो त छ। अलिकता ऐतिहासिक जुन हाम्रो अगाडिको कथाहरू छ, कति धेरै ठुल्ठुलो कथाहरू छ क्या, जुन भन्न पर्ने हो जस्तो लाग्छ हाम्रो सांस्कृतिक हिसाबले पनि।
Right.
अब तर अहिले त्यो हाम्रो यो फाइनेन्सियली दायरा एकदमै सानो छ क्या, त्यसले गर्दाखेरि अब यो राइट टाइम छैन अहिले, त्यो त छ।
सो पिरियोडिक मुभिज चाहिँ तपाईँको ड्रिम हो। Nepali film industry gender bias छ जस्तो लाग्छ कि छैन? एज इन हुन्छ नि, म अलिकति मेल क्यारेक्टर्सहरूलाई चाहिँ अलिक स्ट्रङली पोर्ट्रे हुन्छ न, अथवा मेल चाहिँ एब्सोल्युट नेसेसिटी हो, वुमेनले चाहिँ फिल्म धान्न सक्दैन हुन त दुई चारवटा अपवादहरू होला नि, तर मेजरली चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, त्यो त अब साउथ एसियामा सबै ठाउँमा छ त्यो होइन, त्यसले गर्दा हाम्रो मात्रै प्रब्लम होइन जस्तो लाग्छ। अब बलिउडमा पनि हेर्ने हो भने प्रब्लम हो नि, प्रब्लम छ।
प्रब्लम चाहिँ हो जस्तो लाग्छ तपाईँलाई त्यो?
म त्यही भएर त मैले बनाएको अलिकति फेमिनिस्ट टाइपको मुभीहरू त्यो अब चप्पली हाइटमा अलिकति त्यो त्यही भएर महिलालाई अलिकति स्ट्रङ देखाएको छु मैले होइन।
Right.
त्यसले गर्दा मलाई रहर पनि छ एउटा बनाउने। अब यो लभ लभ लभमा पनि स्ट्रङ छ उसको क्यारेक्टर, जस्ट हिरोइन भनेर त्यो एकछिन नाच्न गाउन राखेको छैन होइन, उसमै छ, दुईजनामै छ। त्यसले गर्दाखेरि त्यो चाहिँ प्यारलाल हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
Do you yourself believe in falling in love? Was your an arranged marriage or love marriage?
मेरो love marriage।
Love marriage. So you believe in falling in love.
अब त्यो लभ भनेको त जो कसैसँग जो कहिले पनि हुनसक्छ जस्तो लाग्छ।
Have you ever been attracted to an actress then?
खोइ त्यस्तो त छैन, त्यस्तो त छैन।
Are awards in Nepal fair?
Award त अब जहाँको पनि खोइ, अब अस्करको पनि कुरा गऱ्यो भने के के हुन्छ, अस्ति भर्खर त्यो लाला ल्यान्ड र उसमा मुनलाइटमा त्यस्तै हो होइन,
Right, तर मतलब त्यहाँ गएर होइन, मतलब त्यो अनाउन्सरले मिस्टेक पढ्ने हुनसक्छ, तर फेरै अनफेयरै हुने अथवा किनबेचै हुनेसम्म हुन्छ जस्तो लाग्छ तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा को अवार्ड्सहरूमा?
हुन्छ भन्ने सुन्छु होइन। अब
तपाईँले बहिष्कार गर्नुभएको छ कतिवटा अवार्ड्सहरू हुन्छ नि।
मैले त अस्ति लिइनँ, त्यस्तै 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 भएर अब त्यस्तै कारणले लिइनँ, तर अब खोइ हुन्छ नि भन्न सुनिन्छ है, अब म चाहिँ परेको छैन त्यस्तोमा।
Arrange in order with respect to the year they had. यो 2073 साल चाहिँ म तपाईँलाई चारजना एक्टर्सको नाम लिन्छु, कसको लागि चाहिँ सबभन्दा अब्बल रह्यो त्यसको लागि चाहिँ पहिलो नाम बताइदिनुहोस्, अनि त्यही अकर्डेन्समा तपाईँले बताइदिनु पर्ने हुन्छ। विपिन कार्की, दयाहाङ राई, सौगात मल्ल र अनमोल केसी।
विपिन कार्की, सौगात मल्ल, दयाहाङ राई, अनमोल केसी। अनमोल केसीको त फिल्मै आएको छैन नि, गाजलु थियो र 73 ए हो ए
गाजलु एउटा 73 साल राइट, अलि अगाडिपट्टि, one of the most commercially successful films यो वर्षको। But anyways, how difficult was it Directing a celebrity director's wife?
यो क्वेसन खै त्यस्तो होइन, त्यस्तो भएन।
गाह्रो थियो दाइ? निश्चल बस्नेतको श्रीमती हो भनेर हुन्छ नि म त्यो हिसाबले
त्यो निश्चल बस्नेतको श्रीमती हो भनेर मैले उसलाई फिल्ममा ल्याएको पनि होइन, उसको नामसँग म एकदमै अलग राखेर लिएको उसलाई होइन। मैले सोध्न चाहिँ निश्चललाई सोधेँ किनभने उसँग चिनजान थिएन मेरो, अनि निश्चललाई नै सोधेँ, मैले कन्ट्याक्ट नम्बर पनि थिएन। तर मैले निश्चल बस्नेतको श्रीमती हो, वाइफ हो भनेर चाहिँ लिएको नि होइन, उसको पोटेन्सियल त्यो क्यारेक्टरलाई पोर्ट्रे गर्न सक्ने उसको पोटेन्सियल देखेर लिएको होइन।
गाह्रो थियो, त्यो रिलेटिभ थिएन।
त्यस्तो केही गाह्रो भएन, ऊ त बिहे भएको जस्तै लाग्दैन अहिले पनि होइन।
Right. What would you suggest? म चारवटा एक्ट्रेसेसहरूको नाम दिन्छु तपाईँलाई, के सजेस्ट गर्न चाहनु, के सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई मलाई बताइदिनुहोस्। ऋचा शर्मालाई के सुझाव दिनुहुन्छ तपाईँ?
ऋचा शर्माको राम्रो छ क्यारेक्टर रोलहरू त एकदमै।
दाइ सुझाव दाइ।
सुझाव त अब खोइ त्यस्तो काम गरेको छैन मैले है, अब कामै गरेको छैन कसरी थाहा हुन्छ। अब
निशा अधिकारी अथवा Nisha Adhikari Malla as she likes to call herself right now.
निशासँग नि काम गरेको छैन अनि थाहा नै छैन
तर केही सुझाव यसो हेर्दाखेरि क्या दाइ हुन्छ नि, टेली हेरिन्छ नि फिल्म होइन, अनि ल यस्तो भए हुन्थ्यो भने जस्तो केही छैन तपाईँको?
त्यस्तो, खोइ मैले मार्कै गरेको छैन।
It's a moment of truth.
You have to answer दाइ।
होइन, त्यो मैले मार्कै गरेँ, अब कामै गरेको छैन।
प्रियङ्का कार्की
प्रियङ्कासँग चाहिँ काम गरेको छु होइन। अब प्रियङ्काको सुधार्नु पर्ने भनेको ए सुझाव
सुधार्न होइन दाइ, सुझाव मात्र केही दिन सक्नुहुन्छ तपाईँ, जस्तै फेरि विवाह गर पनि एउटा सुझाव हुनसक्छ, अथवा हुन्छ म I'm not implying that, I'm just saying as an example.
ए
It's a major disclaimer है, I don't want to get calls from Priyanka Karki हुन्छ नि।
प्रियङ्कालाई चाहिँ यस्तो अब मुभीमा राम्रो गरिरहेको छैन, तर अब अलिकति फिल्म चाहिँ अलिकति सेलेक्ट गरेर हुन्छ नि अब चाहिँ, किनभने अलि आफ्नो लागि पनि केही हुन्छ नि, त्यस्तो रोल चाहिँ सेलेक्ट गरेर खेल्दा हुन्छ जस्तो लाग्छ।
स्वस्तिमा खड्कालाई
स्वस्तिमाको त अब भर्खर ऊ त एजै भर्खर छ होइन, राम्रो छ सबै कुराहरू उसको, त्यस्तो सुझाव दिनुपर्ने त्यस्तो छैन अलि।
यस्तो दाइ त्यत्रो काम गर्नुभयो तपाईँले, एउटा कुरा त हुन्छ नि अहिले दाइ पोख्ने मौका।
होइन, अलिकति वेट चाहिँ अलिकति गेन गर्दा हुन्छ जस्तो लाग्छ।
ए राइट, सो म that's a good thing when you can eat as much रहेछ त्यसो भए। के के अधिकारी?
केकीको चाहिँ वेट अलिकति लुज गर्दा हुन्छ।
राइट। बायोपिक बनाउने सोच छ तपाईँको?
एकदमै जङ्गबहादुर राणाको बनाउने एकदमै रहर छ मलाई होइन।
कसको बारेमा छ? जङ्गबहादुर राणाको।
अब तर सुरजलाई नै हेरेर मैले अघिदेखि Jangbahadur Rana चाहिँ कस्तो होला, अलि त्यस्तै हुन्छ नि, ड्यासिङ हुनु पऱ्यो नि मान्छे होइन, कडा voice
दाइ मलाई हो? My God. होइन दाइ, म वेल म you very kind दाइ हुन्छ नि, and you're trying to play the moment of truth with me Dai, but not working too much.
होइन। Jangbahadur Rana चाहिँ यङ हुँदाखेरि कस्तो देखिन्थ्यो होला भनेर म अघि हेरिरहेको थिएँ कि।
Right Dai, well, he's very kind हुन्छ नि, and if I started at Jangbahadur Rana हुन्छ नि, I don't know, my height would not be here Dai. Nepotism अथवा नातावाद हावी छ नेपाली फिल्म इन्डस्ट्रीमा? तपाईँकै फिल्मको actor, lead actor, as far as my understanding goes, is the producer's son. So म हावी छ?
त्यस्तो हाबी, अब हाबी त होला, त्यो त जहाँ पनि फिल्ममा मात्रै होइन, अब त्यो त जहाँ पनि हुन्छ होइन, नेपाल जस्तो हाम्रो जस्तो देशमा त। तर मेरो केसमा चाहिँ हिजोबाट प्रुफ भइसकेपछि ऊ चाहिँ प्रड्युसरको छोरा भएर होइन कि ऊ क्यापेबल भएरै खेलेको हो भन्ने कुरा हिजो प्रेस सोबाटै प्रुफ गरिसकेको छ। अब भोलि दर्शकले भोलि हेर्नुहुन्छ होइन। त्यसले गर्दा अब यो हुन्छ नि, यो कुरामा चाहिँ मेरो अर्कै एउटा लाइन छ कि अब सबैले स्ट्रगल गर्नुपर्छ जस्तो पनि लाग्दैन होइन। त्यसले गर्दाखेरि अब आफ्नो आफ्नो सोच
Right. And if talent छ भने त्यो एक्सेस किन युटिलाइज नगर्ने भन्ने कुरा I think.
Utilise उसले गर्न सक्छ भने गर्दा हुन्छ।
Right. What do you not like about the Nepali film industry?
Nepali film इन्डस्ट्रीमा चाहिँ अहिले त्यो ग्रुप हुन्छ नि, यो ग्रुप आफ्नो आफ्नो गुटबन्दी हुन्छ नि, समूह हुन्छ नि, त्यो एकदमै मन पर्दैन मलाई।
गुटबन्दी दाइ।
किनभने हाम्रो त क्रिएटिभ फिल्ड हो, अनि त्यो क्रिएसन चाहिँ त्यसले किल हुन्छ जस्तो लाग्छ कि, किनभने ग्रुपिजम भयो अनि त्यसमा उसले उसको कुरा गर्यो, उसले उसको कुरा गर्यो, त्यो क्रिएटिभ टाइम हुन्छ नि त्यो चाहिँ किल भइरहन्छ जस्तो लाग्छ।
राइट।
त्यसले गर्दा त्यो चाहिँ राम्रो लाग्दैन।
आफ्नो बारेमा परिवर्तन गर्नु चाहनुभएको एउटा कुरा, one thing you want to change about yourself.
धेरै सोच्ने बानी।
धेरै सोच्नुहुन्छ तर as a director, as a writer perhaps हुन्छ नि, म it's given पनि होइन।
तर त्यसले पर्सनल लाइफमा अलि धेरै उ गर्दो रहेछ क्या।
तपाईँको फेभरेट नेपाली फिल्म,
पशुपति प्रसाद
तपाईँले आफैले बनाउनु भएको फिल्म चाहिँ अहिलेसम्म तपाईँको सबभन्दा फेभरेट मुभी नै पशुपति प्रसादै हो?
लभ लभ पनि हो।
In present times where everybody is doing everything होइन, सबैले सबै गरिरहेको छन्, जस्तै प्रियङ्का कार्की गाउँछिन् पनि होइन, उहाँ कि सबैजना अब निश्चल बस्नेत हुन्छ नि, म he sings, he dances हुन्छ नि, acts. Have you ever considered acting or dancing or singing?
त्यसमा चाहिँ खोइ मलाई कहिले रहर छैन होइन, म क्यापेबलै छुइनँ होला त्यसमा। त्यसले गर्दाखेरि तर त्योभन्दा बाहेक अरू त्यही पछाडिको टेक्निकली कामहरू चाहिँ गर्छु। यसपालि धनपतिमा सिनेमाटोग्राफी आफैले गरेको छु।
Right, I heard about that. हुन्छ नि, सिनेमाटोग्राफरको हात भाँचेर चाहिँ डिओपी तपाईँले कमान्ड लिनुभयो भनेर।
त्यसले गर्दाखेरि अब त्यो टेक्निकल पार्टमा चाहिँ आफूलाई थाहा भएकोमा गर्न आउँछ, अब त्यो अरू त खोइ आउँदैन।
Is the film industry away from political interceptions? राजनीतिक दाउपेचबाट टाढा छ नेपाली फिल्म जगत?
टाढा छैन, हस्तक्षेप छ होइन, किनभने जति पनि सङ्घ संस्थाहरू छ, इभन फिल्म डेभलपमेन्ट बोर्ड भनौँ न होइन, त्यहाँ त फिल्म बुझेको मान्छे अथवा अहिले त हुनुहुन्छ राजकुमार राईजी हुनुहुन्छ जो फिल्म निर्मातै हुनुहुन्छ, तर योभन्दा अगाडिको जति पनि त्यहाँ नियुक्ति थियो त्यो चाहिँ सबै राजनीतिक हस्तक्षेपबाटै हुन्छ, सिधै सञ्चार मन्त्रीको जो नजिक हुन्छ त्यो हुन्छ, उसलाई फिल्मको बारेमा थाहा नै हुन्न। त्यसले गर्दाखेरि त्यो कुराहरू छ। अब त्यसमा हामीले विरोध पनि गरिरहेछौँ, अब खै सुन्ने कोही पनि छैन।
Well, I think with that, I mean, you did fairly well. There were a lot of questions. You answered almost every question. Thank you very much for playing. And with that, I think it's the end of the Moment of Truth with Dipendra K. Khanal.